उपत्यकाको व्यस्त सडक, त्यसमाथि चारपाङ्ग्रे तथा दुईपाङ्ग्रे सवारी साधनका थामी नसक्नुको चाप, अझ साँघुरो सडक र बग्रेल्ती साना ठूला खाल्डाखुल्टी, त्यसमाथि पनि सडकमा हुनुपर्ने ट्राफिक बत्ती, लेन आदि छुट्याउने संकेतको अभाव यावत कारणले पनि सवारी चालक ट्राफिक प्रहरीको फन्दामा पर्दै आएका छन्। कारबाही भोग्ने अधिकांश लेन अनुशासन मिचिए बापतको हर्जना तिर्दै उम्कन्छन्। हर्जना तिर्नु पूर्व अनिवार्य ट्राफिक सचेतना कार्यक्रम पनि छ, तर लेन अनुशासन मिचेकोमा कारबाही खेप्नेहरूको संख्या घटेको छैन, बरु बढ्दो अवस्थामा छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार आर्थिक वर्ष 2074-75मा 48,617 सवारी लेन अनुशासन पालना नगरेकोमा कारबाहीमा परेका छन्। चालु आर्थिक वर्षकै यो समयमा पनि 13,731 सवारी चालक लेन अनुशासन मिचेकोमा कारबाहीमा परेका छन्।
लाइन जुन बनाएको लेन बनाएको छ त्यसलाई चाहिँ कुनै पनि चालकले मिच्न पाइँदैन। त्यसोसले ब्रोकन लाइनमा मात्रै उसले अर्को लेन प्रयोग गर्न सक्छ। जहाँ स्ट्रेट लाइन छ त्यो लाइनहरूलाई प्रयोग गर्न ब्रेक गर्न पाइँदैन। यो आर्थिक वर्षमा हामीले 13,803 जना चालकलाई लेन अनुशासनमा कारवाही गरेका छौँ र यसलाई व्यापक प्रचार प्रसार पनि हामी गरिरहेका छौँ।
लेन अनुशासन कायम गराउन ट्राफिक प्रहरी सदैव प्रयासरत रहेको दावी गर्छ, तर त्यो अनुरूपको परिणाम भने देखिएको छैन। सर्वसाधारण भने ट्राफिकले ठूलालाई चैन सानालाई ऐनको व्यवहार गरेको भन्दै आक्रोशित छन्। केही समय अघि मन्त्री चढेको गाडीले ट्राफिक नियम उल्लङ्घन गरेको विषय आलोचित हुँदै सामाजिक सञ्जालमा भाइरल समेत बन्यो। सडक लेन मिच्ने उच्च पदस्थ अधिकारी सवार साधनलाई कारवाही गर्न ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जना तिराइहाल्ने ट्राफिक प्रहरीको प्रवृत्तिप्रति आम मानिस आक्रोशित छन्।
नगर्नु पर्ने मान्छेहरू नै भएका छन्, गर्नुपर्ने मान्छेहरू पनि अब भागेर अथवा छुटेका देखेको छु मैले। तर नियम, यो ट्राफिक नियम सबैले पालना गर्नुपर्छ। सरकारी मान्छे, मन्त्री मात्रै होइन, सबैले पनि नियम पालना गर्नुपर्छ।
कानुनलाई यसरी नेताहरूले चाहिँ नमिचुन् होइन। आखिर तिनीहरू पनि त हामीले बनाएर माथि पुगेको हो नि त त्यो नेताहरू पनि होइन। हामी जनतालाई चाहिँ भुल्ने अनि उनीहरू नियम चाहिँ लत्याउने त्यो मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। तिनीहरूले राम्रो जिम्मेवारी गरेका छैनन्। तिनीहरू 1 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँमा बिक्ने ट्राफिक प्रहरी हुन्। यो चाहिँ म एकदम तपाईँहरूलाई भन्छु, ग्यारेन्टी दिएर भन्छु।
यहाँ नेता, जनता, कार्यकर्ता भन्ने कोही पनि हुँदैन। राजादेखि जनतासम्म, राजै छैन अहिले, राष्ट्रपतिदेखि जनतासम्म सबैलाई एउटै कानुन हुनुपर्छ र सबैलाई एउटै नियम लागू हुनुपर्छ। ट्राफिक प्रहरीले कानुनको अधीनमा रहेर नेतालाई जो जनतालाई जुन कारवाही गर्छ नेतालाई पनि त्यही कारवाही हुनुपर्छ।
जनतालाई मात्रै शास्ति दिने आरोप खेप्दै आएको ट्राफिक प्रहरीले सवारी नियम सबैलाई बराबरी भन्ने नीति अङ्गीकार गर्न जरुरी छ। अन्यथा ट्राफिक नियम सानालाई दण्ड, ठूलालाई उदण्ड गर्ने आधार बनिरहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शिखा श्रेष्ठ, काठमाडौँ।